हामी त्यहाँ पुग्ने बित्तिकै हामीले बहुमत मात्रै पाऊँ, 3 दिन मात्रै लगाउँछौँ स्कुल। यो यत्रो यत्रो किन किताब पढ्नु, सानो पढौँ न। बिचरा नाम भन्दा नानी भन्यो भने के भन्छ, बाउको नाम के हो भने के के भन्छ। त्यस्तो नानीलाई एक झोला किताब बोकाएर पठाउँछौँ कि पठाउँदैनौँ हामी? कट्टुमै पिसाब फेरिरहेको हुन्छ बिचरा सानो क्या बालकले है, पिसाब फेर्न चाहिँ नसिकाउने। अनि एक झोला सकी नसकीको 10 केजीको झोला बोकाएर स्कुल पठाएर उसले पढेर के सिक्छ? पटनालीमा एउटा सानो कार्यक्रममा के बोलेको थिएँ भन्दाखेरि, हामी सत्तामा पुगेपछि 3 दिन मात्र स्कुल लगाउँछौँ, 3 दिन मात्रै कार्यालय खोल्छौँ, 3 दिन मात्रै पढ्दाखेरि हुन्छ सिद्धान्त, थ्योरी 3 दिन पढ्दा हुन्छ, 4 दिन चाहिँ हामीले श्रम गर्नुपर्छ उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा, आविष्कार र अनुसन्धान अन्वेषणको क्षेत्रमा हामीले चाहिँ नि श्रम गर्नुपर्छ, विद्यार्थीहरूले पनि प्र्याक्टिकल गर्नुपर्छ भनेर भनेको। थुप्रै मान्छेहरूले त्यसको एगेन्स्टमा पनि आफ्नो विचारहरू राखे। हामी कस्तो विद्यार्थी, हामी कस्तो शिक्षक भन्दाखेरि खतरा पढेको मान्छे एउटा बिजुलीको बल्ब बिग्रियो भने फेर्नु आउँदैन। आउँछ? आउँछ? आउँदैन। हामी साह्रै धेरै पढेको मान्छे टिलिक्क परेको तपाईँको आइरनको लुगा लाउन खोज्छौँ, त्यो आफूले लगाइ राखेको सर्ट सिलाउन आउँछ? आउँछ? आउँदैन। छोराको क्लास गन्दै जाँदाखेरि 5-6 क्लास पुगिसक्यो, जुत्ताको लेस लाउन आउँदैन छोरालाई। आउँछ? म धरानमा इलेक्टेड भएर आएँ। आइसकेपछि म चाहिँ विभिन्न प्रयोगहरू गरौँ भनेर एउटा सानो बिजुली निकाल्नु भनेर इन्जिनियरिङ कलेज, पूर्वाञ्चलको इन्जिनियरिङ कलेज धरानमा छ, प्रवेश हुने द्वारनेर, त्यहाँनिर एउटा टर्बाइन बनाउनु त भनेर भनेको, हामीलाई त बनाउनु आउँदैन भन्नुभयो। किन भनेको त हामी त पढ्दा पढ्दै हैरान हुन्छौँ, अब यत्रो भोल्युम हुन्छ त कहिले पढ्ने, फेरि 3-3 महिनामा टेस्ट, फेरि बोर्डको इक्जाम, पढ्दै उस हुन्छ, हामीसँग फुर्सद पनि छैन, हामीले त बनाउन आउँदैन पनि भन्नुभयो। भरे कसले बनाउँदो रहेछ भनेको त वर्कसपमा ग्रिलवालाले बनाइदियो। हाँसौँ न अलिक, अलिक हाँसौँ, अलिक हाँसौँ। यस्तो गति छ हाम्रो। इन्जिनियर त हो नि त, खोइ त आउँदैन रहेछ। अब त्यसै गरी फेरि मैले हावाबाट चल्ने तपाईँले निकाल्ने भनेर प्रयोग गर्न चाहेँ धरान 20 को वडा कार्यालय छेउमा, त्यहाँनिर विन्ड टर्बाइन चाहिएको थियो, त्यो पनि बनाउनु त्यो पनि आउँदैन रहेछ। फेरि किनेको त वर्कसप ग्रिलवालाले बनाइदियो। अनि त्यो खालको त शिक्षाले हामीलाई गफै मात्रै गर्न सिकाउँछ, जुन शिक्षाले हामीलाई अल्छी बनाउँछ, जुन शिक्षाले हामीलाई माटोदेखि टाढो भाग पर जा त भनेर भन्छ, जुन शिक्षाले हामीलाई स्वदेशको होइन विदेशको मोह जगाइदिन्छ। म त अमेरिका गएर बस्नु पाए हुन्थ्यो, अस्ट्रेलियामा बस्नु पाए हुन्थ्यो, जापान गएर बस्नु पाए हुन्थ्यो भन्ने खालको शिक्षा हामीले पढिराखेर हुन्छ। श्रम संस्कृतिको पहिलो एजेन्डै त्यही हो। बिराम भएको खण्डमा पनि हर्क साम्पाङ विदेश गएर उपचार गराउँदैन है, मैले वचन दिएँ। अहिले विदेशमा गएर त नेताहरूलाई उपचार गराउँदा कति अर्ब सकिएको छ। एउटा जान्छ 10 करोड सक्यो भन्छ, अर्को जान्छ 5 करोड सक्यो भन्छ, अर्को जान्छ के को घुमेर आयो भन्छ, के भन्छ, त्यो होइन। यही देशको अस्पताललाई हामीले चाहिँ तपाईँको स्तरीय बनाउनुपर्छ, यही देशमा उपचार गर्नुपर्छ। यही देशमा उपचार गर्दा हुने हो भने श्रम संस्कृतिबाट सत्तामा पुगेको मान्छेले चाहिँ यही देशमा उपचार गराउन नहुने भन्ने हुन्छ। म यहाँ आउँदाखेरि चाहिँ तपाईँको प्यान्ट लाएर आएँ, तर हाफ प्यान्टमा कुदिरहेको हुन्छु सधैँ, 100 रुपियाँको चप्पल टेकेर। त्यस्तो सादगी मान्छेहरूको समूह हो यो, त्यस्तो सादगी मान्छेहरूको सङ्गठन हो यो। त्यसो भएको कारणले गर्दाखेरि सादगी मान्छेले सुविधा भोग गर्दैन, सुविधा भोग नगर्ने मान्छेले लोभ गर्दैन, लोभ नगर्ने मान्छेले अरूलाई ठगेर तपाईँको धन चाहिँ एक एक कोठा पैसा राख्नुपर्छ भन्ने किसिमको राख्दैन, 33-33 केजी सुन तस्करी गर्नुपर्छ भन्ने बाध्यता उसलाई हुँदैन। यो देशका नदीनालाहरूलाई बेचेर चाहिँ नि तपाईँको ब्याङ्कमा ब्यालेन्स राख्नु, स्विसल्यान्ड कता कता लगाऊ, कम्बोडिया के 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 भन्ने कुराहरू हामीले थुप्रै सुनेका छौँ, गिरिबन्धु खोइ के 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 भन्नेहरू सुनेका छौँ। त्यति लामो लिस्ट म भन्न चाहन्न, त्यो कुरा गर्दैन किनभने हामी सादगीमा विश्वास गर्छौँ। म तपाईँहरूलाई आज भनौँ, यो कुरा रेकर्ड भए पनि रहन्छ, हर्क साम्पाङ सधैँभरि म तपाईँहरूसँगै छु, तपाईँहरू जस्तै छु। भोलिको दिनमा तपाईँहरू हामी सबै मिलेर यो देशमा हाम्रो विचारले यो देशको सत्ता चलाउनुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? नेपालमा त काम गर्नु हुँदैन, नेपालमा त काम त मलेसियामा पो गर्ने हो त, मलेसियामा जाने हो, दिनभरि बेल्चा हान्ने हो, यहाँ पछि त कहाँ अनि फेरि सुकिलो मुकिलो टाक्क बुलेट किनेर चढ्ने हो नि। अल्छी मान्छेलाई थुप्रै धरानमा पनि कहिले बेल्चा नहानेको, बेल्चा छुँदै नछोएको, के को छुनु होइन। अब आजे नै लाउरे, बाउ नै लाउरे, दाईहरू सबै लाउरे, ठुलो बिल्डिङमा मजाले बसिराखेको, 12 बजी मात्रै उठ्ने तपाईँहरूलाई आज म श्रमदानमा बिहानै 6 बजी मेरो कता हो मेरो गैँती बेल्चा, होइन, कता हो मेरो झम्पल, कता हो यो देश बनाउन निस्केका त्यो लस्कर भन्ने गीत गाउन लाउँदै त्यो सम्झाउँदै बिहानै झम्पल बोकेर हिँड्न लाइराखेको छु मैले। त्यो परिवर्तन हो श्रम संस्कृति। चोरेर खाने नेतालाई चाहिँ ए तपाईँको चाहिँ हुन त मलाई पनि माला लगाइदिनु भयो, मैले चाहिँ चोरेको छैन है, तर है फुलको माला चोरेर खाने नेतालाई चाहिँ अनि काम गरेर खाने मजदुरलाई लात्ताले हान्ने होइन यो समाज। त्यस्तो समाजको मनोविज्ञानलाई परिवर्तन गरेर काम कुनै पनि सानो हुँदैन, कामको आधारमा ठुलो सानो हुँदैन, कामको आधारमा छुत र अछुत पनि हुँदैन, काम सिर्फ काम हुन्छ भन्ने एउटा संस्कृति हो श्रम संस्कृति, जसले यो देशलाई बदल्नका लागि सङ्कल्प गरेर अठोट गरेर निस्केको छ। त्यो संस्कृतिमा तपाईँहरू आबद्ध हुने हुने हो। नेपालमा त काम गर्नु हुँदैन, नेपालमा त काम त मलेसियामा पो गर्ने हो त। मलेसियामा जाने हो, दिनभरि बेल्चा हान्ने हो, यहाँ पछि त कहाँ अनि फेरि सुकिलो मुकिलो टाक्क बुलेट किनेर चढ्ने हो नि। नेपालमा चाहिँ काम गर्नु हुँदैन, कोरियामा गर्दा भयो होइन, मलेसियामा गर्दा भयो, कतारमा गर्दा भयो, जहाँ गर्दा भयो, तर नेपालमा चाहिँ गर्नु हुँदैन है। नेपालमा चाहिँ काम गर्नु त सानो भनिहाल्छ भन्ने गलत मनोवृत्ति र त्यो सामाजिक तपाईँको मनोविज्ञानलाई परिवर्तन गर्नका लागि निस्केको एउटा व्यावहारिक शिक्षा हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अमेरिका हो कि खोइ कहाँको सेनाको विमान आयो, 10-15 बाकस त्यहाँबाट सामान निकालेर इमिग्रेसन नहुँदै कता लगियो भन्ने एउटा भिडियो भाइरल भएको छ। जय श्रमदान भनौँ त एकचोटि। हाम्रो देशमा कुनै एउटा विदेशी शक्ति सेनाको प्लेन आउँछ, त्यो प्लेन आएर त्यसले के लिएर आयो भन्ने हामीलाई थाहा हुँदैन र त्यसले के लगेर गयो भन्ने पनि हामीलाई थाहा हुँदैन। मान्नुहुन्छ त्यो कुरा? तपाईँहरूलाई मनपर्छ त्यो कुरा? जस्तै म तपाईँको घरमा आएँ, तपाईँले नसोधिकन तपाईँको किचनभित्र पसेँ, सिटिङ रुममा आएँ, तपाईँलाई नसोधिकन मैले एउटा ठुलो बाकस त्यहाँभित्र राखेँ, सोधिनँ, अनि तपाईँले थाहै नपाई तपाईँले नसोधी फेरि त्यो बाकस मैले लगेर गएँ, तपाईँलाई मनपर्छ? पर्दैन। हो, त्यो चाहिँ के हो त भन्दाखेरि विदेशी हस्तक्षेप। एमसिसी भन्ने सुन्नु भएको छ? त्यो एमसिसी को विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल पदयात्रा गर्ने सामाजिक अभियन्ता हो अर्क साम्पाङ। त्यो कुरामा धेरैचोटि कस्टडीमा बसेको, प्रहरी कस्टडीमा हिरासतमा बसेको मान्छे अर्क साम्पाङ हो। हामी विश्वभर आफ्नो पसिना बेच्न जान्छौँ, किनभने देशको राजनीति ठिक छैन, देशमा रोजगारी छैन। तर जब हामी हाम्रो देशको सिमानाभित्र आउँछौँ, त्यो देश हाम्रो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभित्र होइन विदेशी सेनाको चलखेल, विदेशी सेनाको विभिन्न खालका अधिपति हामीलाई स्वीकार्य हुँदैन। एमसिसी भन्ने त्यस्तै एउटा तपाईँको मिलेनियम तपाईँको च्यालेन्ज कर्पोरेसन भन्ने। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसिसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? हाम्रा अभियन्ताहरूलाई पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुखा भयो। मैले मेयरको पद जितेँ। स्वतन्त्र भन्ने शब्दको सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो अर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ। दुईचोटि धरानमा मैले चुनाव लडेको छु। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो। 79 सालमा चाहिँ मैले काम गर्ने मौका पाएँ, पहिलो मत लिएँ। त्यतिखेर चाहिँ नि उहाँ आफै आउनुभयो। अर्क साम्पाङ चाहिँ मेरो गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो। तर पछिल्लो समयमा अब उहाँ अहिले कस्टडीमा हुनुहुन्छ। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने अर्क साम्पाङलाई डाउन नगरी रासोको माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुखा भयो। मैले आज सार्वजनिक रूपमा भने, मैले तपाईँलाई सहयोग गर्छु भने तपाईँले पनि मलाई सहयोग गर्नुपर्छ। काटामारको खेल हो, फोहोरी खेल हो भन्नुहुन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर हामी बुद्ध मनले नै राजनीति गर्छौँ, कोही कसैलाई काटेर मारेर हामी राजनीति गर्दैनौँ। रविजीसँग हाम्रो चाहिँ सहकार्य हुने सम्भावना भएन। धेरै त कुराहरू टाढो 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 हुँदै गयो। बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा। छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्कोसँग, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दिनँ। मैले बोलेको कुराले मान्छेलाई घोच्न सक्छ बेसरी काँडाले जतिको तिखो तिखो हुन्छ वचन, तर झुटो बोल्दैन। उहाँले झासै दिनुभयो। पछिल्लो जेनजीको आन्दोलन पछाडि त धेरै पर हामी पुग्यौँ। उहाँ अर्कै टाइपको हुनुहुँदो रहेछ होइन, भित्रभित्र बस्ने। म सबै पारदर्शी छु। कुलमानसँग चाहिँ किन नमिलेको त भन्नेमा आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको छु।
त्यतिखेर पनि पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेनजीको आन्दोलनमा पनि होइन, त्यतिखेर पनि भेट भयो। त्यहाँनिर चाहिँ साथीभाइले ल भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। छ अवस्था सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो, भने 24 घन्टा नपुगिकन शपथ ग्रहण गर्नुभयो। शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ है, कुरा त्यो हो। र अहिले चाहिँ नि उहाँले अब एउटा नयाँ दल खोल्नुभयो अरे भन्ने छ, शुभकामना छ उहाँहरूलाई पनि केही छ। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? एमसीए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? बत्ती बाल्नु ठुलो कुरो होइन, बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बत्ती बल्नु ठुलो कुरो होइन, बत्ती भनेको सेवा सुविधा हो, तर हाम्रो माटो, हाम्रो देश, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता भन्दा ठुलो कुरा बत्तीको पोल हुन सक्दैन, बत्तीको तार हुन सक्दैन। कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, त्यो दलमा आबद्ध भएर हिँडिराख्नु भएकाहरूले पनि भनिदिँदा हुन्छ होला, उहाँको रोल के हो एमसीसी को बारेमा? अब यहाँहरूलाई भन्नु होला, फेरि अब कता हो के हो भन्नु होला, खराबी भन्ने जात विशेषमा हुँदैन। अघि भर्खर भन्नुभयो बाहुन बाहुन बाहुनलाई दोषेर बाहुनलाई दोषेर भन्नुभयो है, अब फेरि तामाङलाई दोस्न थाल्यो भन्नु नभन्नु होला। हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ, साम्पाङ भन्ने जातिलाई दोस्न पाइँदैन। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, तामाङ समुदायलाई गरेको होइन है। यदि कुलमान घिसिङजी यो एमसीसी को बारेमा उहाँहरू प्रश्न हुनुहुन्न भने अहिले पनि म हेर्दैछु एमसीए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। इन्डिया जानुभयो, खै के सम्झौता गर्नुभयो भनेर युनाइटेड जेनजीले उहाँको रिजाइन मागिराखेको छ। यो विषयमा कुलमानजीको होइन उहाँप्रतिको मेरो सम्मान छँदैछ। कुनै समयमा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर छातीमा त फोटो टाँगेर भेडेटारसम्म एकल पदयात्रा गर्ने मान्छे पनि हुँ म। राम्रो भइन्जेलसम्म गर्ने हो। म पनि भोलिको दिनमा भ्रष्ट भयो भने मलाई फुलको माला होइन जुत्ताको माला तयार गरेर तरारामा तपाईँहरूले हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा प्रश्न म उहाँलाई गर्न चाहन्छु, एमसीसी को बारेमा तपाईँको धारणा सार्वजनिक आउनुपर्छ। एमसीसी पास गर्दाखेरि तपाईँको भूमिका के थियो सार्वजनिक गर्नुपर्छ। मैले अघि भने बिजुलीको नाममा हामी हाम्रो देशमा विदेशी सेनालाई तपाईँको छैन हालीमुहाली गर्न कदापि दिने पक्षमा छैनौँ। श्रम संस्कृति आफ्नो स्वाधीनतामा विश्वास गर्छ, आफ्नो देश आफ्नै हो भन्ने कुरामा विश्वास गर्छ श्रम संस्कृति शक्तिले। 98% शङ्का छ त्यो कुरामा उहाँको सार्वजनिक अभिव्यक्ति सायद आउँछ नै होला। के हो? माटो छुँदा मेरो देश, माटो छुँदा मेरो देश। सबैले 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 बाहिर बस्ने गएको छैन, मैले मुख त्यहाँ चलेको देखेको छैन है। सबैले अनिवार्य रूपमा गाउनै पर्छ, नलजाइकन। यो देश भन्दाखेरि लजाउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिचकिचाउनु हुँदैन है। त्यसले गर्दाखेरि म सबैजनालाई स्वर दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। साह्रो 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 सबैले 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 गाउनु भएको छैन, फेरि लाज लाग्यो जस्तो छ। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ।
हिमाल देख्दा मेरो देश सम्झिरहन्छु सधैँ, तराई देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। जय जय प्रकृति, जय जय संस्कृति, जय होस् प्रविधि, जय जय श्रम गर्ने संस्कृति। धन्यवाद। सबैजना बसिदिनुहोस्, बस्ने ठाउँ छ भने। अब मात्रै मजा आउँछ होला, होइन? अब मात्रै मजा आउँछ होला।